नमस्ते, सत्य खोज्ने यो संचार अभियान कार्यक्रम सत्यखोजमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रमा विद्यमान रहेका विभिन्न विषयवस्तुको अनुसन्धानात्मक विश्लेषण गरी यहाँहरू समक्ष सत्य कुरा राख्नु र ती नजरअन्दाज गरिएका विषयले आम मानिसमा परेको प्रभाव खोतलेर आम मानिसलाई सुसूचित गर्नु कार्यक्रमको उद्देश्य रहेको छ। यही उद्देश्य अन्तर्गत विगत केही हप्तादेखि हामी सुनको कालाबजारीको विषयमा केन्द्रित भएका छौँ। धेरै मानिसहरूलाई सुनको कालाबजारीको विषय महत्त्वपूर्ण लाग्दैन, तर सत्य के हो भने हाम्रो गरिबी र पछौटेपनको एउटा मुख्य कारण सुनको व्यापारमा भएको अनियमितता पनि हो। सुनलाई लिक्विड क्यास पनि भनिन्छ। यो संसारको जुनसुकै कुनामा लगे पनि बिक्री गर्न सकिन्छ। विभिन्न सामानको आयातमा गर्नुपर्ने भुक्तानीको लागि समेत सुनको प्रयोग गर्ने गरिन्छ। नेपाल जस्तो अधिक भ्रष्टाचार हुने मुलुकमा गैरकानुनी अथवा करछली गरी गरिने व्यापारको भुक्तानी भ्रष्टाचार आर्जन गरेको सम्पत्ति सुरक्षित राख्न र आतंकवादी गतिविधिको विस्तारको निम्ति समेत सुनको प्रयोग हुने गर्दछ। तपाईलाई आश्चर्य लाग्न सक्छ, खुल्ला बजारमा भन्दा बन्द अथवा भूमिगत बजारमा यसको मूल्य ज्यादा र बिक्री सजिलै हुने गर्दछ। त्यसैले नेपाल जस्ता ज्यादा भ्रष्टाचार हुने कमजोर प्रशासनिक क्षमता भएका मुलुकमा सुनको तस्करी ज्यादा हुने गर्दछ, जसका कारण विदेशी मुद्रा त्यसमा पनि डलर सञ्चितमा गम्भीर असन्तुलन पैदा हुने गर्दछ। अघिल्लो हप्ताको विश्लेषणमा मैले यहाँहरूलाई वास्तविक 15 खर्बभन्दा ज्यादा रकम रेमिट्यान्स आउनु पर्नेमा करिब 8 खर्ब बराबरको रेमिट्यान्स मात्र कानुनी रूपमा नेपाल भित्रिने गरेको भनेर बताएको थिएँ। बाँकी 7 खर्बभन्दा ज्यादा रकम गैरकानुनी माध्यमबाट नेपाल भित्रिन्छ र त्यो रकम सुन र यस्ता अन्य सामानको भुक्तानी तथा भ्रष्टाचार र अन्य अपराध गरी आर्जन गरेको सम्पत्ति विदेश पुर्याउन प्रयोग गरिन्छ। आज म तपाईहरूलाई यो सम्बन्धी हिसाब सम्झाउँदैछु। कानुनी रूपमा कुनै पनि नेपालीले नेपालमा आर्जन गरेको सम्पत्ति विदेशमा लैजान पाउँदैन। अर्थात् पैसा छ भन्दैमा जति पनि पैसा विदेश लान र विदेश लगेर त्यहाँ लगानी गर्न पाइँदैन। कानुनले यसलाई बन्देज गरेको छ। त्यस्तै सुन र यस्ता अन्य सामान जो बिना एलसी नेपाल आयात गरिन्छ को भुक्तानी गर्न तथा भ्रष्टाचार र अन्य अपराध गरी आर्जन गरेको सम्पत्ति विदेश पुर्याउन हिसाबमा नदेखिने उक्त रेमिट्यान्सको प्रयोग हुन्छ। नेपालमा भ्रष्टाचार गर्ने, द्वन्द्वको खेती गर्ने र विदेशमा आलिसान जीवन बिताउन चाहनेहरूको निम्ति सुन र विप्रेषणको गैरकानुनी कारोबार प्रमुख साधन भएको छ। एलसी यानि कि लेटर अफ क्रेडिट नखोली विदेशबाट सामान आयात गर्न पाइँदैन। विदेशबाट सामान आयात गर्दा एलसीमा उल्लेख गरिएको रकम जोबाट खरिद गरिने हो सो सम्बन्धी कम्पनीको खातामा पठाइन्छ। यसरी एलसी खोल्दा आयात गरिने सामानको विवरण, गुणस्तर तथा मात्रा र मूल्य उल्लेख गरिनुपर्दछ र सामान्यतया सोही खरिद मूल्य र सरकारले तोकेको प्रतिशत भन्सार दरको आधारमा भन्सार करको गणना हुने गर्दछ। त्यसैले अधिकांश सामान आयात गर्ने आयातकर्ता व्यापारीले विदेशमा समेत कम्पनी खोल्ने गर्दछन् वा त्यही कम्पनीसँग सेटिङ गर्ने गर्दछन्। त्यही कम्पनीको नाममा कम मूल्य राखी एलसी खोल्ने गर्दछन्, जसका कारण राज्यले ठूलो मात्रामा राजस्व गुमाउने गर्दछ। हुन त नेपालको कानुन अनुसार 20% भन्दा ज्यादा मुनाफा लिएर कुनै पनि वस्तुको ट्रेड गर्न पाइँदैन, तर बजार अनुगमन र नियन्त्रण गर्ने निकायले बजार अनुगमन तथा नियन्त्रण राम्ररी नगर्दिँदा बजारमा भन्सारमा तोकिएको मूल्यभन्दा धेरै मूल्यमा सामानको बिक्री वितरण हुने गरेको छ। नेपालको अधिकांश व्यापार भारतसँग हुने गर्दछ। खाद्यान्न, औषधि, मेसिनरी लगायत अत्यावश्यकदेखि विलासी सामानको कारोबार समेत नेपाल भारत व्यापारसँग निर्भर छ। भारतको राजनीतिमा समेत कालाधनको चर्चा व्यापक रूपमा हुने गर्दछ। भारतसँग हुने व्यापारमा समेत भुक्तानी गर्न यसरी गैरकानुनी रूपमा भित्रिने सुनको प्रयोग हुने गर्दछ, जसका कारण राज्यले ठूलो मात्रामा राजस्व गुमाउँदछ भने भ्रष्टाचारीले जम्मा गरेको धन अनुत्पादक लगानीको रूपमा राष्ट्रिय अर्थतन्त्रभन्दा बाहिर जाने गर्दछ र अन्ततः परिणामस्वरूप राष्ट्र झन गरिब बनिरहेको छ। अघिल्ला हप्ताहरूमा मैले सुनको बजारको बारेमा विश्लेषण गरेको थिएँ। करिब 200 किलोभन्दा ज्यादा सुनको कारोबार दैनिक रूपमा भइरहेको बताएको थिएँ। आन्दोलनरत सुनचाँदी व्यवसाय पीडित सङ्घको कुरा समेत राखेको थिएँ।
आज म तिनै केही दृश्यहरू फेरि राख्दैछु।
पसल चलाउँदा एकदम गाह्रो भइरहेको छ। बजारमा हामीले सुन खोज्यो, सुन त पाइरहेको छ, मगर के छ बिल दिँदैन। बिल नपाएको त सुन म लिएर जाँदैन, किनकि यहाँ पुलिस प्रशासनले परेसान गर्छ। यही कामले म सुन किनेको छैन। मलाई त कम्तीमा दिनको 3 तोला सुन चाहियो। 3 तोला सुन पायो भने हुन सक्छ, किनकि त महिनामा 20-25 ग्राम सुन पाएर त केही हुन हुँदैन। त्यस कारणले हामी पसलै बन्द गरिसकेको छौँ। यहाँले त मलाई 20-25 ग्राम 25 ग्राम सुन पाएर हामी के गर्न सक्छौँ? यो महासङ्घ, चारै महासङ्घले आफ्नो विचारधारणा लिएर हामीलाई दामाशाही रूपले उसले सुनै दिँदैन।
एक तोला सुन किन्नलाई 2700 देखि लिएर 2900 बढी तिरो भने जति नै सुन पाइन्छ, तर बिल पाउँदैन। तपाईँको कम्तीमा पनि मिनिममको कुरा भने एकदम कम्तीमा दैनिक एउटा सानो पसलेलाई मिनिमम 3 तोला सुन प्रदान गरौँ भने उसले एउटा चाहिँ जे होस् त्यो दिनको चाहिँ घर भाडादेखि लिएर आफ्नो रोजीरोटीदेखि लिएर कालीघरको जेलादेखि लिएर त्यसमा म्यानेज गर्न सक्छ।
जनसङ्ख्याको आधारमा कता कति जनसङ्ख्या, पहाडमा कति छन्, तराईमा कति छन्, मधेसमा कति छन्, वीरगन्जतिर कति छन्, विराटनगरतिर कति छन्, त्यो हिसाबले जनसङ्ख्याको आधारमा सुनको बाँडफाँड गर्नु पर्यो।
त्यो मागलाई दबाइदिने, उसको कुरालाई होच्याइदिने, त्यसलाई अर्कै ढङ्गबाट तर्साइदिने। अब तपाईँ खोज्न सुरु गर्नुभयो भने तपाईँको पसलमा अब अनुगमन गराउने, तपाईँको रखरखाउको हिसाब किताब हेर्न लगाउने, यो सरासर गलत कुरा हो र यो कदापि हुनु हुँदैन।
हामीलाई दैनिक 3 तोलाको हिसाबले राज्यले सुन उपलब्ध गराओस्।
व्यापारीहरू आफै भन्दैछन्, बिना बिलको सुन बजारमा जति पनि पाइन्छ। बजारमा तोकिएको मूल्यभन्दा 3000 ज्यादा मूल्यमा सुनको कारोबार भइरहेको छ। औसत दिनको 3 तोला नयाँ सुनको कारोबार नहुने हो भने व्यवसाय धानिँदैन। यी भनाइ सुनिसकेपछि हामी अनुमान गर्न सक्छौँ के भइरहेको छ भनेर। सबैभन्दा पहिले सुनचाँदी व्यवसाय पीडित सङ्घकै कुरालाई आधार मानेर हेरौँ। उनीहरूले नै भन्ने गर्छन्, विगत 7 वर्षदेखि दैनिक 1 ग्राम सुन मात्र व्यवसायीले पाइरहेका छन्। उनीहरूकै दाबी दैनिक 3 तोला यानि कि करिब 34 ग्राम सुन नभई सानोभन्दा सानो व्यवसाय समेत टिक्न सक्दैन। त्यसै पनि सुनमा अधिकतम 1% भन्दा ज्यादा कमिसन हुँदैन, अर्थात् प्रति तोला 500 रुपियाँभन्दा ज्यादा मुनाफा हुँदैन। जब प्रहरीले सुन तस्कर पक्रन थाल्दछ तब बजारमा सुनको अभाव भएको देखिन्छ। यो पटक ठिक यस्तै बेला सुन अभाव भयो भनेर हल्ला मच्चिएको छ। यहाँ दुईटा परिस्थितिलाई ध्यान दिनुपर्ने देखिन्छ। एउटा भारतमा भएको नोटबन्दी र भुक्तानीमा सुनको माग ज्यादा भएको अवस्था भने दोस्रोमा ठिक यही बेला नेपाल सरकारले सुनको कालाबजारी वा अवैध कारोबार नियन्त्रण गर्ने कार्य सघन रूपमा अघि बढाएको छ। यस्तो बेला भारतबाट कारोबार गरिरहेका नेपाली व्यापारीलाई भारतमै सुन उपलब्ध गराउने ठेक्का लिएका तस्करहरू तिलमिलाएका छन्। यसपालिको सुनचाँदी व्यवसाय पीडित सङ्घ भनेर गरिएको आन्दोलनको समेत छोटो विश्लेषण गर्दा सजिलै सुन तस्करीको बारेमा अनुमान गर्न सकिन्छ। आन्दोलनकारी भनेर जो जसलाई देखाइए पनि आन्दोलनको मुख्य योजनाकार थिए बारा सुनचाँदी व्यवसायी सङ्घका अध्यक्ष शिव सराफ। तर उनले आन्दोलनकारीको रूपमा आफूलाई कहिले पनि अगाडि देखाएनन्। भुक्तभोगीका अनुसार अहिले भारतीय प्रतिबन्धित बजारमा प्रति तोला 5000 भारतीय रुपियाँ अर्थात् 8000 नेपाली रुपियाँ भन्दा ज्यादा मूल्यमा सुनको कारोबार हुने गर्दछ। पारदर्शी रूपमा सुनको कारोबार नहुने आरोप धेरै पहिलेदेखि नै लाग्दै गरेको छ। अघिल्ला कार्यक्रममा सुन तस्करीमा वाणिज्य बैंकहरू, भन्सार, राष्ट्र बैंक र व्यापारी समेतको मिलेमतोमा अवैध कारोबार भएको आरोप लगाएको थिएँ। ठुला भनिएका पसलमा मात्र दैनिक कारोबार हुने सुनको हिसाब गर्दा आयात भएको सुनले पुग्दैन। राष्ट्र बैंकले कुनै सर्वे बिना नै कायम गरेको आयात गर्ने सुनको परिणाम र बजार बुझेका शिव सराफ लगायतले महासङ्घको कमजोरी थाहा नपाउने कुरै भएन। सुरु भयो नियन्त्रित मार्केटिङको खेला। भनिन्छ महासङ्घले आन्दोलनकारीको माग पुरा गर्ने भयो, तर अहिलेसम्म कुन कुन माग पुरा हुने भन्ने चाहिँ खुलाइएको छैन। यसरी हेर्दा सिधै भन्न सकिन्छ कहीँ त गडबडी छ।
स्मरण रहोस्, अहिलेका सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मोहन कुमार सुनार लामो समय सुन सिफारिस समितिको प्रमुख रहेका थिए। बजारमा सुनको कारोबार आयात हुने सुनको मात्राभन्दा निकै धेरै हुने देखिनु र व्यापारी समेतले यसलाई स्वीकार्दा समेत किन खोजी हुँदैन? हामी खोज्दै राजस्व अनुसन्धान विभागमा निरन्तर धायौँ। अन्तत राजस्व अनुसन्धान विभाग प्रतिक्रिया दिन तयार भयो। अन्तत हामीले भने झैँ घुमाउरो तरिकाले राजस्व अनुसन्धान विभागले समेत सुन आयात गर्ने बैंक र सुन सिफारिस गर्ने सङ्घप्रति औँला उठायो र गोप्य छानबिन भइरहेको बतायो।
अब तपाईँहरू पत्रकार बिजनेसम्यानसँग पनि सोध्नु भएको छ होइन। बिजनेसम्यानहरूले हामीले चाहिँ 15-20 किलोभन्दा अधिक पनि बिक्री गरेका छौँ भन्ने जस्तो कुरा गरे भनेर भन्नुभयो होइन। अब उनीहरूले चाहिँ अब यसमा बिल इस्यु, अब बिक्री बिल त इस्यु पक्कै गरेका छैन उनीहरूले, इलिगलै अब होइन, बिक्री बिल इस्यु नगरिकन सामान बिक्री गर्नु भने इलिगलै हो होइन। यो कुरा तमाम अहिले आम यो जन मानसमा पनि सुनको अब अवैध कारोबार भइरहेको छ बजारमा भन्ने चासोको विषय छ। पत्रकारहरू अब यो सञ्चार माध्यमले नै यो कुरा उठाएका छन्। त्यसले गर्दा यो कुरामा राजस्व अनुसन्धान विभागको यथेष्ट ध्यानाकर्षण भएको छ। त्यसले गर्दाखेरि यो विषयमाथि हाम्रो संयन्त्रलाई हामीले चाहिँ उचित मात्रामा परिचालन गरेका छौँ, हाम्रो सुराकी परिचालन गरेका छौँ। अनि हाम्रो संयन्त्रका अब नेटवर्कहरू जहाँ जहाँ छ तिनीहरू सबैलाई हामीले परिचालन गरेका छौँ र यसलाई सकेसम्म नियन्त्रण गर्ने भन्नेमा हामी लागिरहेछौँ। पहिलेभन्दा अहिले अझ गहन रूपले लागेका छौँ। त्यसले गर्दाखेरि यदा कदा अब यो कुरामा सत्यता किन पनि आउँछ भने यदा कदा अब केही समयदेखि यो अब सञ्चार माध्यमहरू पनि आइरहेको छ, अब सुनको चाहिँ अवैध सुन ओसार पसारको समातिरहेछन्। अब ओसार पसारको कारोबारीहरू चाहिँ अब पक्राउ भइरहेको इस्यु नै भइरहेछ। त्यसले गर्दा यो कारोबार भइरहेको छ भन्ने कुरोलाई पुष्टि नै भएको छ यसबाट। त्यसले गर्दा हाम्रो संयन्त्रलाई हामीले यथेष्ट मात्रामा यतातिर परिचालन गरेका छौँ। हामीलाई लाग्छ निकट भविष्यमै यसमा एउटा कुनै उल्लेखनीय प्रगति पनि आउँछ। तर विगतको भन्दा यो म्याक्सिमम घटेको छ। हाम्रो संयन्त्र परिचालन भएको कारणले गर्दा यो कुरा घटेको छ, हामीले त्यो महसुस गरेका छौँ र यसलाई अझ हामी यथेष्ट रूपमा अझ चाहिँ सशक्त रूपमा हाम्रो संयन्त्रलाई परिचालन गरेका छौँ र यो यसको निकट भविष्यमै नतिजा आउँछ भन्ने लाग्छ हामीलाई र नतिजा आइ पनि रहेछ। यसमा चाहिँ अगाडिको जस्तो अहिले हामीले त्यो सुरु गरेका छौँ। अब बैङ्कहरूले सुन कसरी बिक्री गर्दैछन्, बिक्री गर्दाखेरि उनीहरूले नियमअनुसारको बिजकहरू जारी गरेको छ कि छैन भन्ने बारेमा हामीहरू अहिले निकट भविष्यमै पनि यो अझ सशक्त हुँदैछ र अहिले हामीले त्यो सुरु गरिसकेका छौँ। र हामी बैङ्कहरूबाट हरेक अब यो एउटा निश्चित अवधिमा मतलब उनीहरूले चाहिँ बिक्री गरेको कुन कुन व्यापारीहरूलाई के कति सुनहरू कसरी बिक्री गरेका छौँ त्यो चाहिँ विवरण हामी माग्दैछौँ। हामी यसलाई चाहिँ यो अवैध सुनको कारोबार निराकरणलाई सशक्त रूपले हाम्रो संयन्त्र परिचालन गरेर हामी लागेका छौँ। यसमा हामीले सूचना सङ्कलन गर्ने, सम्बद्ध निकायहरूको बिचमा सूचना आदान प्रदान गर्ने, त्यसको विश्लेषण गर्ने र यो नेटवर्किङलाई नै तहस नहस पार्ने काममा अहिले हामी लागिरहेछौँ। र त्यो हाम्रो यो सशक्त प्रयासको फलस्वरूप धेरै हदसम्म यसमा नियन्त्रण भएको पनि छ, नियन्त्रण हुँदै आएको पनि छ। यो नाङ्गो आँखाले स्पष्ट रूपले नदेखिए पनि यो तथ्याङ्कहरूले त्यो देखाएको छ र आउँदा दिनमा त यसलाई त निमिट्यान नै पार्ने हाम्रो अभिप्राय छ, उद्देश्य छ, त्यही अनुसारको हाम्रो मिसन छ। यो हामी गर्छौँ भन्ने नै छ। र यसमा चाहिँ हाम्रो चाहिँ यहाँहरू सञ्चार जगतसँग चाहिँ हाम्रो के अपेक्षा छ भने यहाँहरूले पनि यसमा लागिरहनु भएको छ। सूचना यहाँहरूबाट हामीले यथेष्ट रूपमा पाइदिनु पर्यो, अझ सही सूचना पाइदिनु पर्यो, हामीसँग सहकार्यको लागि चाहिँ यहाँहरूले पनि आइदिनु पर्यो भन्ने हाम्रो सञ्चार माध्यमहरूसँग हाम्रो अनुरोध, विनम्र अनुरोध छ यसमा हाम्रो।
अनियमिततालाई रोक्न राज्यलाई सहयोग गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। अर्को हप्ता सुन कारोबारमा आम उपभोक्तालाई कसरी ठगी गरिन्छ लगायतका सुन सम्बन्धी थप विषयमा थप विश्लेषण गर्नेछौँ। यदि तपाईँ हामीसँग सुन सम्बन्ध संवाद गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब आजको अर्को विषय, आजकल काठमाडौँमा जताततै सडक खन्दै पुर्दै गरिएको छ। वायु प्रदूषणले ग्रस्त काठमाडौँमा सडक खनेर माटोले मात्र पुर्दा काठमाडौँ धुलाम्य भएको छ। सडकमा उडेको धुलोबाट बच्न अधिकांश हामी मास्क प्रयोग गर्ने गर्दछौँ। धेरैले अहिले काठमाडौँलाई मास्कमान्डु समेत भन्ने गरेका छन्। धेरै अगाडिदेखिको सपना मेलम्ची खानेपानी योजना सम्पन्न हुन लागेको छ। आयोजनाका अनुसार मेलम्ची आयोजनाको पानी असोजसम्ममा काठमाडौँमा आइपुग्नेछ। मेलम्चीको पानी काठमाडौँ आएर मात्र त घर घरमा पानी पुग्दैन, त्यसका लागि वितरण गर्न पाइपलाइन चाहिन्छ। अहिले त्यही पाइपलाइनको निर्माण कार्य तीव्र रूपले अघि बढिरहेको छ। यदि मेलम्ची योजना निर्माणसँगै यो पाइपलाइनको काम समेत अगाडि बढेको भए अहिले जस्तो एकैचोटि काम हुँदैन थियो र जताततै धुलो हुँदैन थियो। तर ढिलै भए पनि पाइपलाइन बन्दैछ। आशा गरौँ काठमाडौँले छिट्टै मेलम्चीको पानी पाउनेछ। आयोजनाका अनुसार अबको 8 महिना उपत्यकावासीसँग यो धुलो आतंकलाई झेल्नुको विकल्प छैन। आजको विश्लेषणमा मैले उठाउन खोजेको विषय वातावरण प्रदूषणसँग जोडिएको भए पनि यो धुलो आतंक जस्तै तर योभन्दा महत्त्वपूर्ण र भिन्न छ। काठमाडौँको धुलोको समस्या त केही महिनापछि समाधान होला, तर काठमाडौँको त्योभन्दा पनि मुख्य समस्या रहेको धुवाँ र ध्वनि प्रदूषण कहिले सकिएला? यसैसँगै जोडिएर आउने जामको समस्या कहिले समाधान होला? प्रदूषण र जाम हाम्रो आदत बनिसकेको छ, त्यसैले यसलाई हामी त्यति गम्भीर रूपमा लिँदैनौँ। दिनैपिच्छे यातायातका साधन थपिएका थपिएै छन्। धुवाँ र ध्वनि प्रदूषण बढेको बढै छ, जसका कारण वर्षेनी हजारौँ रोगी थपिएका छन्। आम मानिसले स्वास्थ्य र धन दुवै गुमाइरहेका छन्। कमाइरहेका छन् त मात्र निजी स्वास्थ्य संस्था, औषधालय र गाडी व्यवसायीले। के त्यसो भए काठमाडौँमा यातायात बन्द गर्ने त? आज म तपाईहरूलाई धेरै नयाँ पुस्ताले नदेखेको र पुराना पुस्ताले बिर्सिएको कुरा देखाउँदैछु, सुनाउँदैछु। आजका धेरै नयाँ पुस्तालाई त थाहा पनि छैन होला इतिहासको कुनै समयमा काठमाडौँ उपत्यकामा ट्रली बस कुद्दथ्यो भनेर। तर यो कुरा सत्य हो। आजभन्दा झन्डै 41 वर्ष पहिले अर्थात् 2032 पौष 14 गतेबाट नेपालमा ट्रली बस कुद्न थालेको थियो। तर 2045 सालदेखि भित्रिएको राजनैतिक आवरणको अराजनीतिक गतिविधिले ट्रली बस सेवालाई मूर्छित गरियो र बिस्तारै यसको हत्या भयो। ट्रली बसमाथिको आक्रमण एउटा यातायात प्रणालीमाथिको आक्रमण मात्र नभएर समग्र उपत्यकावासीको स्वास्थ्य साथै राष्ट्रको आत्मनिर्भर अर्थव्यवस्थाको एउटा महत्त्वपूर्ण खम्बामाथिको आक्रमण थियो। देशमा केही राजनीतिक, प्राविधिक र व्यवहारिक प्रशासनिक सेवाका आवरणमा रहेका अपराधीद्वारा 18 घण्टे कृत्रिम लोडसेडिङ तपाईँ हामीलाई थोपरियो कुरा आज खुल्दैछ। त्यही बिजुली अभावलाई पहिलो कारण देखाई ट्रली बसको गला रेटिएको थियो। धमाधम लोडसेडिङको अन्त्यको घोषणा भइरहेको सकारात्मक समाचारहरू आइरहेको यो समयमा निर्माणका नयाँ नयाँ विषयहरू बहसमा आइरहेका छन्। कहिले उपत्यकामा मेट्रो त कहिले मोनोरेल जस्ता विषयहरू खबर पत्रिकाहरूमा छाइरहेका छन्। तर दुर्भाग्य ट्रली बसको कुरा कोही पनि गर्न चाहँदैन। आखिर किन? नेपालमा विक्रमसम्म 2030 पौष 14 गतेबाट चीन सरकारको सहयोगमा ट्रली बसको निर्माण सुरु भएको थियो। हुन त यो सम्झौता तत्कालीन राजा महेन्द्रले नै चीन सरकारसँग गरेका थिए, तर सम्झौताको केही समयपछि नै उनको मृत्यु भएपछि यो सम्झौता छोटो समय छायामा पर्यो। तत्कालीन राजा महेन्द्रको उत्तराधिकारीको रूपमा तत्कालीन युवराज वीरेन्द्र राजा बनेपछि उनको जन्मदिनको दिन पारेर 2030 साल पुस 14 गतेबाट यो निर्माण कार्य सुरु गरियो। त्यसबेला विकास निर्माणका सीमित साधन उपलब्ध हुँदा समेत 2 वर्षमै यो निर्माण प्रक्रिया पुरा गरी विक्रमसम्म 2032 साल पौष 14 गतेबाट ट्रली बस औपचारिक रूपमा सञ्चालनमा आयो। पहिलेका 3 वर्ष अर्थात् 2032 देखि 2035 सालसम्म ट्रली बस चिनियाहरूले नै सञ्चालन गरे र 2035 सालमा नेपाललाई हस्तान्तरण गरे। ट्रली बस 2035 देखि 2045 को सुरुसम्म नाफामा चलेको थियो। तर 2045मा तत्कालीन पञ्चायती व्यवस्था टिकाउन पञ्चायतको उत्तरार्धको सरकारले ट्रली सेवामा क्षमताभन्दा धेरै कर्मचारी नियुक्ति गरियो, जसका कारण ट्रली बस सेवाको सञ्चालनमा चैते व्यवस्थापक र कर्मचारी हाबी भए।
जसलाई बहुदलीय व्यवस्था प्राप्त भएपछि निर्माण भएका सरकारले सुधार्नु पर्दथ्यो, तर राजनीतिको आवरणमा रहेका अराजनैतिक पात्रले यसको सुधार गर्नुको सट्टा गला नै रेटिदिए। अन्तत आज यो गौरवपूर्ण ट्रलीको सम्पत्ति समेत कहाँ छ भन्ने थाहा नहुने गरी बन्द गरियो। ट्रली बस विद्युतीय बस हो। यसले धुवाँ फ्याँक्दैन र ध्वनि प्रदूषण समेत गर्दैन। नेपाल व्यापार घाटाले आक्रान्त भएको देश हो। आजका दिनमा रेमिट्यान्स आउन बन्द हुने हो भने यहाँको दुर्दशाको कल्पना समेत गर्न सकिँदैन। निर्यातभन्दा आयात ज्यादा भएपछि व्यापार घाटा हुन्छ। नेपालमा आजको दिनको व्यापार घाटाको मात्रा भनेको राष्ट्र टाट पल्टिने गरेको हो। रेमिट्यान्सले मात्र यसलाई धानेको छ। अहिले करिब 150 अर्ब रुपैयाँ खनिज तेलको आयातमा खर्च हुने गरेको छ। डिजेल, पेट्रोल, मटितेल र ग्यासको आयातमा हुने खर्च जसलाई घटाउन पनि सकिन्छ, त्यसमा कसैको ध्यान गएको देखिँदैन। प्राय सबै सरकारको काठमाडौँमा मेट्रो रेल सञ्चालन गर्ने भाषण सुनिन्छ। अब त यो नीति तथा कार्यक्रम बजेट भाषण मात्र नभएर राजनीतिक दलका कार्यकर्ताको समेत मुखमा झुन्डेको छ। भर्खरै मात्र मोनोरेलको सम्भावनाको अध्ययन गर्न सम्झौता भयो भनेर समेत समाचारहरू सार्वजनिक भए। तर बुझ्नुपर्ने कुरा के छ भने नेपालको वार्षिक विकास बजेटभन्दा ज्यादा रकम परियोजनाका गफ गरिरहँदा त्यही गुणस्तरको सेवा दिने र कम खर्चमा तुरुन्तै निर्माण गर्न सकिने परियोजनाको बारेमा कोही बोल्न चाहँदैन। त्यही भएर विदेशमा सञ्चालन रहेका ट्रली बसको भिडियो समेत हामी तपाईलाई देखाइरहेका छौँ। काठमाडौँ उपत्यकामा अहिले लगभग 55 लाख मानिसको बसोबास रहेको अनुमान गरिन्छ। यो भनेको नेपालको कुल जनसङ्ख्याको झन्डै 20% हो। रोजगारीका हिसाबले काठमाडौँ उपत्यकामा म्यानुफ्याक्चर उद्योग स्थापना गरी रोजगारी सृजना गर्ने सम्भावना लगभग शून्य छ। थप अन्य क्षेत्रको विकास गरी रोजगारी थप्ने कुरा समेतको सम्भावना देखिँदैन। साथै अझै काठमाडौँमा थप जनसङ्ख्या भित्र्याउने योजना उपयुक्त नहुने मात्र होइन, प्रत्युत्पादक समेत हुने देखिन्छ। बरु आजको आवश्यकता के हो भने उत्पादनशील क्षेत्रमा लगानी बढाई रोजगारी सृजना गरी जनशक्तिलाई उत्पादनशील क्षेत्रमा परिचालित गर्नु चाहिँ हो। यसरी हेर्दा बस्ती विकास सम्भावित औद्योगिक क्षेत्रमा गरिनु पर्दछ र पूर्वाधार विकासमा गरिने खर्च त्यसतर्फ गरिनु पर्दछ। जुन क्षेत्रमा रोजगारीको सम्भावना कम हुन्छ त्यस क्षेत्रमा सघन बस्ती बसाउने योजना सर्वथा गलत र प्रत्युत्पादक नै हुन्छ। काठमाडौँ उपत्यकामा अहिले रहेको चक्रपथको लम्बाइ 27.4 किलोमिटर रहेको छ। सघन बस्ती भएको पूर्व पश्चिम क्षेत्रको लम्बाइ भनेको लगभग 30 किलोमिटर रहेको छ। त्यसमा पनि 15 किलोमिटर क्षेत्रभित्र कुल 70% मानिसहरू बस्ने गर्दछन्। उत्तर र दक्षिणको अवस्था पनि त्यस्तै छ। यसरी हेर्दा कुनै पनि यातायात प्रणालीको विकास गर्दा 30 किलोमिटरमा कम्तीमा 48वटा स्टेसन निर्माण गर्नुपर्ने देखिन्छ। त्यसमा पनि 15 किलोमिटर क्षेत्रभित्र 30वटा स्टेसन निर्माण गर्नुपर्ने हुन्छ, अर्थात् प्रत्येक 500 मिटरमा एक स्टेसन। मेट्रो रेल वा मोनोरेल निर्माणका चिल्ला कुरा गर्नेहरू किन यो वास्तविकतालाई नजरअन्दाज गर्दैछन्? मेट्रो रेल निर्माण गर्दा करिब 5 खर्ब लागत र न्यूनतम 10 वर्ष समय लाग्ने बताइन्छ। मोनोरेल निर्माण गर्न पनि झन्डै 2 खर्ब लगानी र झन्डै त्यति नै समय लाग्ने बताइन्छ। दुवै रेल निर्माण गर्दाखेरि फेरि उपत्यकामा घरहरू भत्काउनु पर्ने हुन्छ। बाटो विस्तार गर्न त समस्या भएको बेलामा सुरुङ बनाउन जग्गा अतिक्रमण गर्ने वा छतछतमा मोनोरेल कुदाउने गफ कति यथार्थमा परिवर्तन हुने हो, उपत्यकावासीले सोच्नु नै पर्नेछ। फेरि देशका विभिन्न क्षेत्रमा मेगा परियोजना सुरु गर्नुपर्ने र उपत्यकाको जनसङ्ख्यालाई औद्योगिक क्षेत्रमा स्थानान्तरण गर्नुपर्नेमा त्यसको सट्टा उपत्यकामा नै जनसङ्ख्या थप्ने योजना आउनु आफैमा दुर्भाग्यपूर्ण नै छ। त्यस्तै सञ्चालन खर्चका हिसाबले समेत भोलिका दिनमा मेट्रो र मोनोरेल सेतो हात्ती हुने सम्भावनालाई नकार्न सकिँदैन। विकासवादी भनेर चिनाउन चाहने नेता, कर्मचारी र विज्ञ भनिएकाहरू जनसङ्ख्या व्यवस्थापनको कुरा सुन्न चाहँदैनन्। हरेक दिन नयाँ फन्डा खोज्ने र त्यसमा अनुसन्धान र सेमिनारका नाममा राज्यकोषको दोहन गर्नेदेखि बाहेक अन्य केही काम यिनीहरूले जानेको देखिएन। दुर्भाग्य यतिसम्म छ कि फास्ट ट्र्याक निर्माणको कुरा गरिन्छ, तर त्यसमा रेल सेवा थप्ने कुरा गरिँदैन। Nijgadh Kathmandu fast track rail सेवा थपेर सञ्चालन गर्ने बारेमा किन कोही विज्ञ, कर्मचारी वा राजनीतिक दलका नेता बोल्दैनन्? त्यसको सट्टा असम्भव मेट्रो रेल वा मोनोरेल भन्दै उपत्यकामा निर्माण गर्ने भनेर चिच्याउँछन्। यसैलाई नीतिगत भ्रष्टाचार भनिन्छ।
मेट्रो वा मोनोरेलको सट्टामा यदि ट्रली बस निर्माण गर्ने हो भने करिब 20 अर्ब रुपैयाँ लागत भए पुग्ने अनुमान एक युरोपियन अनुसन्धानले देखाएको छ। करिब एक वर्षभित्रै सम्पूर्ण निर्माण सम्पन्न गर्न सकिने र तुलनात्मक रूपमा सञ्चालन खर्च समेत कम लाग्नेछ। विज्ञहरूका अनुसार आधुनिक मल्टिबर्थ यानि कि एकभन्दा बढी डब्बा भएको ट्रली बस सञ्चालन गर्न प्रति किलोमिटर 8 युनिट विद्युत लाग्दछ। यसको मतलब ट्रली बस सञ्चालन गर्न खनिज तेलको प्रयोग गरेर सञ्चालन हुने यातायातको साधनभन्दा धेरै सस्तोमा हुने गर्दछ। मेट्रो वा मोनोरेल जस्तो यसलाई छुट्टै ट्र्याक र स्टेसनको आवश्यकता पनि पर्दैन। काठमाडौँ उपत्यकामा अहिले विस्तार गरिएका लगभग सबै सडकमा ट्रली बस सञ्चालन गर्न सकिन्छ। ट्रली बस सञ्चालन गर्दा थप घर भत्काउने झन्झट आइलाग्दैन, न त सुरुङ नै खन्नु पर्दछ, न त आकाशमा पुल बनाएर ट्र्याक नै बिछ्याउनु पर्दछ। चक्रपथ र चक्रपथभित्र भक्तपुर, कलङ्की, गोदावरी, बुढानीलकण्ठ, साँखु, थानकोट सबै क्षेत्रमा ट्रली चलाउने हो भने करिब 30% वायु प्रदूषण कम हुने साथै ध्वनि प्रदूषण र जाम समेत धेरै कम हुनेछ। अध्ययनका अनुसार अहिले गुडेका साना तथा ठुला खनिज तेलबाट सञ्चालन हुने सार्वजनिक यातायातका साधन विस्थापित गरी ट्रली सञ्चालन गर्न काठमाडौँमा करिब 100 को हाराहारीमा मात्र ट्रली बसको आवश्यकता पर्नेछ। काठमाडौँमा मात्र यदि ट्रली बस सञ्चालन गर्ने हो भने करिब 22 अर्बभन्दा ज्यादा व्यापार घाटा कम हुनेछ। यो पैसा विदेशीको सट्टा स्वदेशमै जम्मा हुनेछ। उक्त रकम दुई पटक मात्र रोटेसन हुन्छ भनेर मान्ने हो भने मात्र पनि वार्षिक रूपमा दशौं अर्ब रुपैयाँ आन्तरिक कर उठ्नेछ, जसले थप रोजगारीको सृजना समेत गर्नेछ। मोनोरेल वा मेट्रो रेल बनाउने पैसा आदि रकम मात्र यदि आधुनिक ट्रली बनाउन खर्च गर्ने हो भने विराटनगर, धरान, काकडबिट्टा, जनकपुर, वीरगञ्ज, हेटौँडा, नारायणगढ, बुटवल, नेपालगञ्ज, धनगढी, पोखरा सबै क्षेत्रमा ट्रली बस सेवा विस्तार गर्न सकिन्छ। यो भनेको खनिज तेल आयात गर्दा हुने व्यापार घाटाको करिब 50% कम हुनु हो। एक वर्ष अगाडिको नाकाबन्दीलाई पक्कै तपाईँले बिर्सनु भएको छैन। आफ्नै बिजुलीबाट सञ्चालित हुने यातायात प्रणालीको विकास गर्नु आजको राष्ट्रवाद हो। त्यसमा पनि आफ्नै बलबुताले निर्माण गर्न सकिने ट्रली बस पहिलो रोजाइ हुनु पर्दछ। ट्रली बसको कुरा नगर्नुको पछाडि राजनैतिक नेतृत्वमा रहेको लघुतावास नै मुख्य कारण देखिन्छ। अनि अर्कोतिर छिमेकीसँगको सम्बन्धको उतार चढावलाई पनि राजनैतिक नेतृत्वले सही ढङ्गले सम्बोधन गर्न नसक्नु र भ्रष्ट र बेकार कर्मचारी संयन्त्रको कोप भाजनमा परेको समेत प्रष्ट हुन्छ। हिजो उत्तरी छिमेकी चीनले नेपालमा ट्रली बस स्थापना गरिदिएको थियो। आज समेत ट्रली बसको कुरा गर्ने बित्तिकै चिनिया कार्ड खेलेको भनेर बुझ्ने गरिन्छ। हो, यही समस्या छ। जसरी पूर्व पश्चिम राजमार्ग निर्माण गर्दा विभिन्न शक्ति राष्ट्रहरूलाई एक ठाउँमा ल्याउन तत्कालीन सत्ता सफल भएको थियो, आज पनि त्यो सान्दर्भिक छ भन्ने कुरा अहिलेको सत्ताले समेत बुझ्नुपर्नेछ। यो एउटा योजना जनता र सरकार मिलेर पनि बनाउन सकिन्छ। ट्रली बस सेवा सञ्चालन हुँदा वायु प्रदूषण कम हुने हुँदा जनताको स्वास्थ्य पनि गतिलो हुने र स्वास्थ्य सेवामा हुने खर्च समेत कम हुने नै छ। यस्तो बहुगुणी ट्रली बस बन्द हुँदा समेत उपत्यकावासी निदाए र कोही बोलेनन्। मलाई बचाओ त ट्रलीले भन्यो, तर क्रूर व्यवस्था यसलाई लुछिरह्यो। आज अचानक चमत्कारिक रूपमा लोडसेडिङ अन्त्य भएपछि ट्रलीको खोजी सानै स्वरमा भए पनि सुरु भएको छ।
वास्तवमा इतिहास जस्तै लाग्ने ट्रली बस सुरु कहिले भयो र यो कहिलेदेखि सञ्चालनमा रहेन भन्ने विषयमा सरकारले नेपाली जनतालाई खबर गरेन। करिब यो 30को दशकमा सुरु भएको ट्रली बस अहिले सञ्चालनमा छैन। यो सञ्चालनमा छैन भने सरकारले कहिले निर्णय गर्यो कि ट्रली बसको आवश्यकता छैन मुलुकमा? मुलुकमा ट्रली बसको आवश्यकता थिएन भने सम्भवतः 30को दशकमा हाम्रो उत्तरी छिमेकी चीनले निर्माण गरिदिएको ट्रली बस अहिले बन्द छ। करिब करिब 1.5 दशक जति राम्रोसँग सञ्चालनमा रहेको यो ट्रली बस सेवा अहिले उपत्यकावासीहरूले उपभोग गर्न पाइरहेका छैनन्। वास्तवमा नेपालका लागि हाम्रो छिमेकी मुलुकले निर्माण गरिदिएको एउटा भरपर्दो यातायातको साधन जो हाम्रा लागि थियो र त्यो एउटा सङ्केत थियो, मात्रै सङ्केत थियो। यद्यपि त्यसले हाम्रो यातायातका लागि चाहिँ महत्त्वपूर्ण भूमिका, हाम्रो यातायातका लागि चाहिँ धेरै हिस्सामा त्यसले ओगटेको थिएन।
तर पनि त्यो सङ्केत के थियो नेपाल सरकारलाई, नेपाली जनतालाई र नेपालका सरोकारवाला सबै पक्षहरूलाई भने उत्तरी चीनले नेपालका लागि सबैभन्दा उपयुक्त यातायातको साधन भनेको ट्रली बस नै हो, विद्युतीय ऊर्जाबाट सञ्चालन हुने यातायात नै हो भन्ने कुरा थियो। वास्तवमा अहिले संसारभरि नै संसारका ठुल्ठुला सहरहरूमा जुन प्रकारको प्रदूषण, वायु प्रदूषण हुने गरेको छ, ध्वनि प्रदूषण हुने गरेको छ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। अहिले पनि काठमाडौँमा तुवालोको मात्रा र हावामा प्रदूषणको मात्रा चाहिँ निकै ठुलो स्केलमा छ, निकै ठुलो मात्रामा छ। त्यसो भएको हुनाले यसलाई अहिलेको सवारी साधन, अहिलेको यातायातको जुन व्यवस्था छ यसलाई प्रतिस्थापन गर्ने एउटा सबैभन्दा राम्रो उपाय ट्रली बस हो, जो मानव स्वास्थ्यका लागि अत्यन्त उपयुक्त छ र वातावरण, ध्वनि प्रदूषण र वायु प्रदूषणबाट मुक्त गर्नको निम्ति वातावरणलाई स्वस्थ राख्न र सुन्दर काठमाडौँ बनाउन वा सुन्दर नेपाल बनाउनैका लागि पनि ट्रली बस यो काठमाडौँका लागि मात्रै नभएर हामीले देशका ठुल्ठुला अरू सहरहरूमा पनि मुख्य प्रमुख सहरहरूमा हामीले ट्रली बसलाई हामीले सञ्चालन गर्न सक्दछौँ। यो सबैभन्दा उपयुक्त हुन्छ भन्ने हामीलाई लागिरहेको छ। र यसले मूलत काठमाडौँ हाम्रो राजधानी, यहाँ जुन प्रकारको ट्राफिक व्यवस्था छ, अहिले एक ठाउँबाट अर्को ठाउँमा पुग्नको निम्ति जुन दूरी छ त्यो दूरी चाहिँ क्रस गर्नको लागि कमसेकम हामीलाई आधा घन्टा लाग्ने ठाउँमा 1.5 घन्टासम्म लाग्ने त्यस्तो स्थिति छ। अझ पिक आवरमा त त्योभन्दा बढी पनि जाममा पर्न पर्ने स्थिति हुनसक्छ। यो सबै स्थितिबाट मुक्त गर्नको लागि चाहिँ ट्रली बस सञ्चालनको अर्को विकल्प हामीले देखिरहेका छैनौँ। खास गरिकन काठमाडौँमा र काठमाडौँ बाहिर पनि र विशेष त काठमाडौँमा सञ्चालन भएको ट्रली बस कसरी बन्द भयो भन्दा झन्डै सञ्चालन भएको एक दशकसम्म निर्बाध रूपमा यो नाफामा चलिरहेको यो संस्था अहिले बन्द हुनुको मुख्य कारण भनेको सरकारको असक्षमता हो, विगतका शासकहरूको असक्षमता हो र त्यहाँ भ्रष्टाचार, मूलत भ्रष्टाचार, आफ्ना कार्यकर्ताहरू, राजनीतिक कार्यकर्ताहरू भर्ती गर्ने जुन प्रकारको राज्यको र सरकारको हरकत रह्यो त्यसले ट्रली बस बन्द हुन पुगेको छ र यो सर्वथा बेठिक छ। र यस प्रकारको अरू पनि धेरै उद्योग धन्दाहरू त बन्द भएका छन्, तर विशेष गरिकन अहिले खड्किहालेको समस्या जो हाम्रो स्मरणमा रहेको छ कि ट्रली बस त्यो हाम्रो ऊर्जाले नै, हाम्रै उत्पादनले त्यो सम्भव छ। र अहिले खास गरिकन शासकहरूले, अहिलेको सरकारले विशेष गरिकन पहल गर्ने हो भने त्यो साहस पनि छ भन्ने म देख्दछु कि करिब करिब 100 देखि 150 वटा ट्रली बस अहिले हामीले चाहिँ त्यस प्रकारको ट्रली बस युरोपियन देशहरू र अन्य देशहरूमा पनि हामीले देख्न सक्दछौँ कि अहिलेको फोल्डिङ टाइपको, अलि साइन्टिफिक टाइपको, अलि वैज्ञानिक टाइपको अहिले ट्रली बस आइरहेको छ कि जुन हामीले हिजो सञ्चालन गरेका थियौँ त्योभन्दा अलिकति उन्नत प्रकारको, अलि वैज्ञानिक प्रकारको ट्रली बस हामीले सञ्चालन गर्न सक्दछौँ। त्यसका लागि सरकारसँग र सम्बन्धित सरोकारित पक्षहरूसँग थोरै मात्रै साहस हुने हो भने हामीले आन्तरिक ढुवानी र आन्तरिक यातायातसँग मात्रै सम्बन्धित थियो 50% नाकाबन्दी। र यदि हामीले त्यति बेला ट्रली बस हुन्थ्यो भने, यदि त्यति बेला ट्रली बस भएको भए हामीले भारतले गरेको नाकाबन्दीमा यति ठुलो पीडा हामीले भोग्न पर्दैन थियो र झन्डै झन्डै हामीलाई ठुलो आर्थिक चाहिँ मुलुकलाई घाटा पर्यो, यो प्रकारको घाटा हुँदैन थियो। हाम्रो आन्तरिक उत्पादनलाई हामीले बढावा दिन अरू मद्दत पुग्न सक्थ्यो बरु। त्यसो भए हुनाले यो हाम्रो आन्तरिक ऊर्जाले सञ्चालन हुने अहिले पनि मुलुकको ठुलो हिस्सा हामी अरबमा उत्पादन हुने ऊर्जा जो भारत भएर हामी कहाँ आउँछ र त्यसलाई हामीले जुन खर्च गरिरहेका छौँ, वास्तवमा ट्रली सञ्चालन गर्नको निम्ति एक वर्षको या 2 वर्षको इन्धनमा खर्च गर्ने पैसा मात्रै खर्च गरिदिने मात्रै हो भने पनि यो सरल छ, सादा छ र यो सम्भव पनि छ। र खास गरिकन राज्यले चाहने हो भने अहिले लोड सेडिङ अन्त्य भयो, यो एउटा चमत्कारिक कुरा छ। लोड सेडिङ अन्त्य भयो, लोड सेडिङ अन्त्य हुन सक्दो रहेछ मुलुकमा भनेपछि ट्रली बस पनि अहिले सञ्चालनमा ल्याउन सकिन्छ।
सरकारले साहस र आँट गर्यो मात्रै भने पनि त्यो सम्भव छ भन्ने हामीले देखिरहेका छौँ। खास गरिकन सरकारले लोड सेडिङ अन्त्यका लागि जुन पहल गर्यो, द्रुततर गतिमा यो मेलम्चीको पानी लिएर आउनका निम्ति सरकारले जुन काम गरिरहेको छ र ऐतिहासिक काम नै भन्नुपर्छ। ऊर्जा मन्त्रालयले सर्वसाधारणलाई जुन प्रकारले सेयर निष्कासन के अरे यो बिजुली उत्पादनमा सेयर चाहिँ सर्वसाधारणको सेयर आह्वान गरेको छ, यो ऐतिहासिक काम हो भन्ने हामीलाई लाग्दछ, मलाई लाग्दछ। खास गरिकन यदि यो प्रकारको साहस सरकारले गरिसक्दाखेरि हामीले यो ट्रली बसको आवश्यकतालाई सरकारले र सम्बन्धित पक्षले यसको अनिवार्यतालाई हाम्रो सन्दर्भमा हाम्रो मुलुकको विशिष्टताका आधारमा ट्रली बस या विद्युतीय ऊर्जाबाट सञ्चालन हुने यातायात व्यवस्था नै सबैभन्दा उपयुक्त हो। त्यसो भएको हुनाले अहिलेको सरकारले यी कामहरू चाहिँ गर्न सम्भव जुन आँट देखाइरहेको छ र ट्रली बसका लागि पनि यदि पहल गर्ने हो भने यो खर्चका हिसाबले पनि सहज छ। जुन मोनोरेल वा मेट्रो रेल जस्तो चाहिँ निकै महँगा वा जो हाम्रो त जम्मा जम्मी काठमाडौँको रिङ रोड जम्मा 27 किलोमिटर छ। 27 किलोमिटरमा झन्डै आधा किलोमिटर त ट्रेनकै साइज हुन्छ। 27 किलोमिटरमा कति गुडाउने हो र यो वैज्ञानिक छैन। हामी कहाँ मोनोरेल वा मेट्रो रेल वा त्यस प्रकारको यातायात भन्दा खर्चका हिसाबले पनि कम, प्रदूषणका हिसाबले पनि मुक्त। र अर्को मुख्य समस्या के छ भने मान्छेहरूलाई लागिरहेको कि अहिले काठमाडौँमा माइक्रो बस छ, टेम्पू छ, अरू अनेकन बसहरू छन्, साझा बस छ, यसको विकल्प चाहिँ ट्रली बसले के दिन सक्दछ भन्दा सरकारले अहिले सञ्चालन गरिरहेका बस व्यवसायीहरू, यातायात व्यवसायीहरूलाई ट्रली बसमा सेयर राखिदिने व्यवस्था गरिदिने हो भने यो अत्यन्तै सरलतापूर्वक हल हुन सक्ने विषय हो। र काठमाडौँमा यो अत्यन्तै सहज पनि छ र हाम्रो आवश्यकताले पनि त्यही माग गर्दछ र हाम्रो ऊर्जाका हिसाबले पनि हामीसित विद्युतीय ऊर्जा प्रचुर छ र त्यसलाई निश्चित समयभित्र हामीले सम्पादन पनि गर्न सक्दछौँ। र यसका निम्ति हाम्रो समूहले हामीले एउटा अभियानको रूपमा यो ट्रली बस पुनः सञ्चालन हुन सक्दछ। यो खालि इतिहासको विषय मात्रै होइन र यो मुख्य नेपालकै आवश्यकता र नेपालकै भौगोलिक विशिष्टतामा, नेपालकै आवश्यकतामा, नेपालकै ऊर्जा प्रयोग गरेर सञ्चालन हुन सक्ने यातायात भएको हुनाले यसमा सरकारले विशेष गरिकन ध्यान दिनेछ र यससँग सरोकारित अरू पक्षहरूले पनि ध्यान दिनेछन् र सम्पूर्ण नेपाली जनताहरू पनि हाम्रो यो अभियानमा हामीले अहिले सरकारलाई दबाब सिर्जना गर्नको निम्ति र अन्य सरोकारित पक्षलाई पनि यससँग चासो दिने गरी हामीले एउटा अभियान सञ्चालन गरिरहेका छौँ र सम्पूर्ण नेपाली जनताहरू, काठमाडौँवासीहरूले साथ दिनुहुनेछ भन्ने म विश्वास गर्दछु।
मेट्रो र मोनोको कुरा गर्नुको सट्टा सम्भव ट्रली निर्माण तुरुन्त थालेर जनतालाई प्रदूषण र जामबाट मुक्ति दिनु, आत्मनिर्भर अर्थतन्त्र निर्माणको दिशामा अघि बढ्नु आजको आवश्यकता हो। हेरौँ, लोड सेडिङ मुक्त गर्ने चमत्कारिक कार्य गरेको प्रचण्ड सरकार यसबारेमा निर्णय लिन सक्छ कि सक्दैन। जनताको दबाब अगाडि झुक्ने र जनतालाई विकासको उपहार दिने लक्ष्य राखेको देखिने प्रधानमन्त्री प्रचण्डबाट आश गर्न सकिन्छ, तर त्यसका लागि जनताको दबाब आवश्यक छ। तपाईँ हाम्रो यो कार्यक्रम फेसबुक, ट्विटर र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। आजलाई भने यो कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आउने हप्ता यस्तै नयाँ विषयवस्तु लिएर तपाईहरूको माझ आउने बाचा गर्दै आजलाई भने सम्पूर्ण युनिटसहित म विकास पनि बिदा माग्दछु। नमस्ते।